दर्शकवृन्द नमस्कार। आखिर सागर किन यसरी जङ्गलमा बन्धक बनाएर राखिएको रहेछ त दर्शकवृन्द? सबैको चासो र चाहना अनुसार यति बेला सागर भेटिन त भेटेका छन् दर्शकवृन्द। आखिर उनीलाई जङ्गलमा लगेर कसले बन्धक बनाए होला त? अब के साँच्ची नै सागर भेटिएलान् त? कान्छीले खोज्दै जाँदा जसरी डुप्लिकेट सागर भेटेकी थिइन्, सागरको जस्तै अनुहार परेका व्यक्ति जब उनको नजरमा परेका थिए, उनको पछि पछि लागेर जति पीडा भोग्नु परेको थियो, के अब साँच्ची नै सागरलाई भेटाउलिन् त कान्छीले? दर्शकवृन्द, यो भने अत्यन्तै चासोको विषय रहेको छ, किनभने कान्छीले लामो समयदेखि सागरको मृत्यु भयो भनेर जुन एउटा भ्रामक समाचार फैलाइएको थियो, त्यो समाचार यति बेला उनले लगभग सागर जिउँदैछन् भनेर भन्ने सङ्केत दिन खोजेको छ दर्शकवृन्द यसले, किनभने यो सागर भेटिने सङ्केत हो दर्शकवृन्द। ती सागर जस्तै अनुहार परेका डुप्लिकेट व्यक्तिको पछाडि लागेर उनले धेरै गाली खाइन्। ती अर्की नारीकोले गाली गर्दा धेरै चोटहरू सहनु पर्यो, पीडाहरू सहनु पर्यो। आखिर ती उनका दाई र देवर जहाँ गएर पनि जति भन्दा पनि नलागेपछि उनकै घरमा गएर प्रमाणित भएर आइसकेपछि जब उनीहरू खोज्दै खोज्दै कहाँ जाने भनेर सल्लाह गर्दा उनीहरू अन्तत जहाँनिर लावारिस लास व्यवस्थापन गर्ने ठाउँमा उनीहरू पुगेका थिए दर्शकवृन्द। त्यहाँ गएर केही न केही खोजौँ सोधौँ अनि केही पत्ता लाग्छ कि भनेर पुगेका कान्छी सन्तोष र ठुले त्यहाँ पुगे र ती व्यक्तिसँग जुन बसिरहेका थिए त्यहाँ उनलाई सोधपुछ त गरे। पहिला उनले पहिला त बताउनै चाहेनन्, हामीलाई के थाहा हुन्छ र, हामीलाई यहाँ चिन्न पनि गाह्रो हुन्छ, लास पनि कस्ता कस्ता भएर आएका हुन्छन् नचिनिने गरी, अब के हामीले तपाईँलाई कसरी बताउनु त भनेर त्यहाँ भनिराख्दाखेरि दर्शकवृन्द आखिर कान्छीहरू अक्क न बक्क परेका थिए। त्यहाँ फेरि कान्छीहरूले भनेका थिए त्यहाँ केही न केही सबुत त हुँदो होला, केही न केही प्रमाण त तपाईँले राख्नु हुँदो होला भनेर भन्दै गर्दा त्यहाँ अन्तमा ती व्यक्तिले भन्छन् हामीले सबै रेकर्ड त राख्दैनौँ, कोही कोही यस्ता राखेको हुनसक्छ भनेर खोजेका थिए दर्शकवृन्द। त्यहाँ कान्छीले भनिन् फेरि कार्तिक 17 गतेबाट मेरा बुढा हराउनु भएको थियो भनेर भनेका थिए र उनले त्यसै अनुसार खोज्दा त्यहाँ सागर गौतम नाम गरेका व्यक्ति भेटिए, तर त्यहाँ उनको फोटो थिएन दर्शकवृन्द। आखिर सागरलाई कसले जङ्गलमा लगेर त्यहाँ बन्धक बनाए होला हो दर्शकवृन्द? त्यत्तिकै क्रममा जब त्यहाँ फोटोहरू अर्को देखिसकेपछि कान्छीले भनेकी थिइन् त्यहाँ मैले त भनेको थिएँ नि दाई, कहीँ न कहीँ कतै हुनुहुन्छ उहाँ, मर्नु भएको छैन भनेर कान्छीले भनिन् र खुसी त्यहाँ छाएको छ भने कान्छीले जब बोलाएकी थिइन् सागर भने अन्तै जङ्गलमा बन्धक बनाएर राखेको, उनलाई साङ्लाले बाँधेर राखिएको अवस्थामा जुन लास्टमा दृश्य देखाइएको छ दर्शकवृन्द, त्यो अत्यन्तै दर्दनाक छ, अत्यन्तै दुःख लाग्दो छ। कान्छी र सागरको मिलन हुनुपर्छ। कान्छीले जति दुःख गरेर सागरलाई खोजिरहेकी छिन्, ती पापी अभिमान सिंह साहुले र ती चोथाल्ने सासूले जसरी कान्छी र सागरलाई सम्बन्ध छुटाउनको लागि उनीहरूले गरेका थिए प्रयास, त्यो असफल हुन्छ र असफल हुनुपर्छ पनि भनेर भन्न चाहे। आज धेरै दर्शक महानुभावहरूको कमेन्ट र धेरै दर्शक महानुभावहरूको एउटा सोच थियो कि कान्छी र सागर मिल्नुपर्छ, सागर छिट्टै नै सिरियलमा आउनुपर्छ भन्ने त्यो सोच चाहना अब पक्कै पनि सबैको पुरा हुनेछ। किनभने अब डुप्लिकेट सागर त आए, अब ओरिजिनल सागरलाई कहाँ बन्धक बनाएर राखेका हुन्, त्यो पनि एउटा क्लिप जुन अन्त्यमा देखाइएको छ। अब के साँच्ची नै तिनी सागर आउने हुन् या के होला त दर्शकवृन्द? कि साँच्ची नै सागर त्यसरी आइदिए भने कान्छीको जीवन कति खुसियाली हुन्थ्यो होला र ती जेल गएका चोथाले सासू र ती बजैहरू अब जेलमै सड्ने थिए दर्शकवृन्द। आखिर कान्छीले जे सोचेकी छिन् त्यो त भइरहेको छैन दर्शकवृन्द। हुन पनि कसरी होस् त ती डुप्लिकेट सागर जुन उनलाई चिन्दै चिनेनन्, उनले उनको अगाडि जति रोई धोई कराई गरे पनि आखिर ती सागर जस्तै देखिने व्यक्ति अर्कै रहेछन् दर्शकवृन्द। आखिर कान्छीको सपना सबै चकनाचुर भएका छन् दर्शकवृन्द। हो, हुन पनि किन नहुन्, आखिर त्यति माया गर्ने श्रीमानलाई खोज्दै जाँदा ठ्याक्कै दुरुस्तै उस्तै मिल्ने भेटिसकेपछि कान्छी उनको पछि लागेकी थिइन्। बिचरा कान्छी उनको पछि त लागिन्, तर अर्कैको सम्पत्ति परेछन् दर्शकवृन्द।
के कान्छीको गल्ती थियो र सागरबाट छुट्नु? कान्छी 242औँ भागमा हामीले देख्न सकेका थियौँ दर्शकवृन्द, जब सागर अन्तमा एउटा यस्तो अवस्थामा भेटेका थिए दर्शकवृन्द, अब सागर र कान्छीको मिलन हुनुपर्छ। सागर र कान्छीको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला भनी भनेर भन्न चाहे दर्शकवृन्द। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। फेरि भेटौँला। हस्त नमस्ते।